दर्शकवृन्द, राजनीतिक विश्लेषक श्याम बस्नेतज्यू हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
अब यति बेला मौन अवधिमा छ देश, निर्वाचन भोलि फागुन 21 गते निर्वाचन हुँदैछ र यो निर्वाचन को अघिल्लो दिन हामी कुराकानी गरिरहँदाखेरि चाहिँ यो मौन अवधिमा पनि एक किसिमको चहल पहल र एक किसिमका षड्यन्त्रका तानाबुनाहरू चाहिँ बनिएको विभिन्न सञ्चार माध्यमहरूबाट पनि त्यो समाचारहरू आइरहेका छन्। के सङ्केत गर्छ सर, जस्तो अघिल्ला निर्वाचनहरूमा पनि यो मौन अवधिमा चाहिँ मनी मसलको पावर चाहिँ प्रयोग हुन्छ भनिरहँदाखेरि यसपटक पनि त्यो दोहोरियो, यसले चुनावमा कतिको प्रभाव पर्ने देखिन्छ सर?
यो मौन अवधि भनेको नै तिनवटा एमको खेल हो, मनी, मसल र म्यानुपुलेसन। जो बुथ क्याप्चरिङ गर्ने, बाकस साट्ने, यी सबै म्यानुपुलेसन हो। मनी र मसल त चलि नै हाल्छ नि। अब मसलको काम चाहिँ भरे रातिदेखि होला, भोलि होला, पर्सि होला, त्यो आफ्नो ठाउँमा छ। तर त्यो नभइकन चुनाव कहीँ पनि सम्पन्न हुँदैन। अमेरिकामा त हुँदैन भने यहाँको कुरा छोडिदियो। त्यस्तो अवस्थामा यो खेल त भइ नै राखेको छ। अब ठाउँ ठाउँमा भएकै होला, कतिजना पैसाकै बलले जितेका छन्, टिकट किनेका छन्। टिकट किन्नेले पैसा युज गर्दैन भन्ने कुरा होइन, तर बुद्धि भएका मान्छेहरूले उनीहरूले इलेक्ट्रोनिकली नै ट्रान्सफर गर्छ नि त। मलाई लाग्छ पहिलेको जस्तो समात्न चाहिँ सक्दैन होला। सबैसँग अहिले मोबाइल छ, सबैसँग ब्याङ्क खाता छ, त्यसरी पठाउँछ, मनी चाहिँ नसमातिएला। अब मसल र म्यानुपुलेसन समात्न सक्छ कि सक्दैन, मसल त स्पष्ट देखिने चिज हो, त्यो चाहिँ भोलि बिहानदेखि मात्रै थाहा हुने कुरा हो। यो खेलै, यो मौन अवधि नै त्यसैको लागि हो।
यति बेला मध्यपूर्वको तनावले जुन किसिमको विश्व तरङ्गित भइरहेको अवस्था छ, त्यसले विश्वभरि प्रभाव पारिरहँदाखेरि जुन यो युद्धमा अब कति लामो समय यो युद्ध चल्ला भन्ने धेरैको चासो चिन्ता भइरहेको अवस्थामा चाहिँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबाट इरानले वार्ता गर्न चाहेको, तर यो धेरै ढिला भइसक्यो भन्ने किसिमको अभिव्यक्ति पनि दिनुभयो। इरानमै खामेनेईका छोरा यतिखेर सर्वोच्च नेताको रूपमा चाहिँ इरानले अगाडि बढाइरहँदाखेरि जस्तो युरोपेली मुलुकमा पनि इतिहासमै पहिलोपटक चाहिँ आक्रमण गरिरहँदाखेरि इङ्ल्यान्डबाट, ब्रिटिसबाट चाहिँ साथ मिल्छ भन्ने डोनाल्ड ट्रम्पको जुन अपेक्षा थियो, त्यो अपेक्षा बेगर ब्रिटेनले यो युद्धमा सामेल नहुने भनेर जनाइसकेको छ। आफ्नो जनताको सुरक्षाको लागि पनि त्यो निर्णय लिएको भनेको छ। स्पेनले पनि साथ नदिने भनिरहँदाखेरि स्पेनमाथि अब कर माथि कर थोपर्ने भनेर ट्रम्पले भनिसकेको अवस्था छ। अमेरिकाले जुन हिसाबले सोचिरहेको थियो त्यो अनुसार यो अपरेसन चल्न सकेन भन्ने धेरैको बुझाइ छ। कसरी हेर्न सकिन्छ सर, यो युद्ध कसरी अगाडि बढ्ने देखिन्छ र त्यसको प्रभाव नेपालसम्म कसरी पर्ला?
इरानको सबैभन्दा ठुलो अस्त्र नै आस्थामाथिको लडाइँ हो। आस्था भनेको धर्म, धर्मको लडाइँ हो। उसले गर्न खोजेकै त्यही हो। अहिले युरोपियन कन्ट्रिजहरू किन यसमा मुछिन चाहँदैन भनेदेखि यो धर्म युद्धमा यो परिणत गर्नलाई सजिलो पर्छ। अहिले त्यसमा सबैभन्दा ठुलो रोल भारतले खेलेको छ। हेर्नुहोस्, त्यहाँको प्रधानमन्त्रीले 8वटा राष्ट्र प्रमुख, सरकार प्रमुखसँग आफै कुरा गरेको छ। त्यहाँका परराष्ट्र मन्त्रीसँग डेली घन्टा घन्टामा चाहिँ जयशङ्करले कुरा गरिराखेको छ। त्यो सबै केमा बल यिनीहरूको छ भने यसलाई धर्म युद्धमा परिणत नहोस् भन्ने सबैको चाहना यही नै हो। धर्म युद्धमा चाहिँ यो परिणत भइदियो भनेदेखि जहाँ जहाँ मुसलमान छन् त्यहाँ त्यहाँ हामी आत्मघाती आतङ्कवादी क्रियाकलाप सुरु हुन्छ। हेर्नुहोस्, जस्तो ट्विन टावरमा जुन अमेरिकामा हान्यो बिन लादेनहरूले, त्यो हान्दाखेरि त्यो त अमेरिकन मुस्लिमले नै गरेको हो नि त। भारतमा जति तपाईँको चाहिँ आतङ्कवादी एक्सन हुन्छ या घटनाहरू घट्छ, त्यो अधिकांश तीकै लोकलहरूले गर्छ। पहिले चाहिँ पारीबाट पठाउँथ्यो, पाकिस्तानबाट पठाउँथ्यो। अब यी नै त्यो धर्मको कट्टरपन्थीपन र जुन चाहिँ आफ्नो एउटा एकोहोरोपनले गरिदिँदाखेरि यी नै छन् नि। अस्ति डक्टरहरू छन्, इन्जिनियर छन्, पिएचडी पढ्ने छन्। त्यसैले त अहिले अर्बन टेररिस्ट भन्ने अब नयाँ फेज भएको छ। अब पढे लेखेका मान्छे छन्। त्यो ट्विन टावर पड्काउने जुन हो त्यो त पाइलट हो नि, पाइलट त नपढेको मान्छे त पक्कै हुँदैन होला, त्यो पनि जेट उडाउनको लागि। ल भन्नुहोस् त, त्यो कुरा कहाँबाट कहाँ पुगेको छ। खुमेनीले गर्न खोजेको नै त्यही हो। आयतुल्ला भनेको सियाहरूको चाहिँ उनीहरू एउटा धर्मगुरु हो। अहिले पाकिस्तानमा त्यही आधारले लडाइँ भइराखेको छ। अहिले सिया मात्रै यसमा लागेको छ, सुन्नीलाई चाहिँ पस्न दिएको छैन भारतले। त्यो सुन्नी पनि पसिदियो र यसलाई अल्लाहको विरुद्ध चाहिँ यसलाई लिदियो भनेदेखि त हामी सबैको ज्यान खतरामा हुन्छ, हामी कोही पनि सुरक्षित हुँदैनौँ। उनीहरू कस्तो गर्छन् भनेदेखि अहिलेसम्म देखेको ट्रेन्ड कस्तो गर्छन् भने जो उसको धर्म विरोधी छ त्यसैलाई मार्छन्। अस्ति पहलगाउँको केस देख्नु भएन, धर्म सोधी सोधी मारेको हो कि होइन? उसले चाहिँ मुसलमान होइन भनेर चाहिँ कलमा पढ भनेर पनि भनेको, यस्ता कुरा त तपाईँले देखिसक्नु भएको छ नि। त्यही चिजमा परिणत गर्न खोज्दैछ। यो हाम्रो लागि यो युनिभर्सल थ्रेट हो यो है। अर्को युनिभर्सल थ्रेट भनेको आर्थिक हो। अहिले तेलको भाउ $85 छ भन्छ, 150 पुग्छ भन्ने अन्दाज छ। यो हामीले नेपालमा बसेर कल्पना गरेको होइन नि। अहिले नै नेपालमा पेट्रोलको भाउ बढिसक्यो भन्छ, भोलि ग्यासको भाउ बढ्छ। त्यो बढ्ने बित्तिकै आज हामीले 100 रुपियाँमा किनेको खाद्यान्न त्यो नभइकन त हामी बाँच्दैनौँ। त्यसैमा डबल गर्छ उनीहरूले, 10% 20% बढाउन। त्यो इमान्दारिता यो व्यापारीहरू वर्गमा भएको भए हामी नेपालीले यो दुःख पाउँथ्यौँ। भारतकै मूल्यमा हामी पनि यहाँ चिज पाउँथ्यौँ होला नि त। किन नपाएको, किन नपाएको भने यो व्यवस्था नै भ्रष्टाचार र दुई नम्बरीमा टिकेको हुनाले यो व्यवस्थाभित्र जो पस्छ, बाले नै पसे पनि त्यस्तै हुने हो, रवि नै बसे पनि त्यस्तै हुने हो, गगनै भए पनि त्यस्तै हो। अवस्था चेन्ज गर्नको लागि व्यवस्था चेन्ज गर्नु पर्दो रहेछ भन्ने कुरा त अहिले ट्रम्पले जुन चाहिँ वार्ताको प्रस्ताव आयो, किन आयो भने व्यवस्था त बलियो हुने भयो नि। फेरि जसरी हामीले सुशीलालाई चाहिँ यही 12 बुँदे व्यवस्थाले चाहिँ मान्यता दिएको हुनाले उहाँ प्रधानमन्त्री हुनुभएको छ। त्यही चिज, त्यो गल्ती ट्रम्पले गर्दैन। हामी पो मूर्ख थियौँ र हामीले मान्यौँ कि सुशीला आयो भने यहाँ उनले त 5 दिनमा चाहिँ म भ्रष्टाचारीहरूलाई चाहिँ टुङ्गो लगाइदिन्छु भने चाहिँ 6 वर्ष 6 महिना हुन आँटिसक्यो, त्यसको तातो साह्रो केही पनि छैन। त उनीहरू त पक्का छन् कि त्यो धार्मिक कट्टरपन्थी शासन व्यवस्था हुन्जेलसम्म त्यहाँको जनताले विकास पाउँदैन भन्ने कुरा त थाहा छ। त्यहाँ व्यवस्था परिवर्तन नभइकन ट्रम्पले छोड्दैन। अब त कस्तो भने यो भालु हो,
त्यो त ट्रम्पले भनेअनुसार अब त्यहाँ राज संस्था समर्थकहरू चाहिँ उत्रिने, त्यो प्रदर्शन गर्ने उनले आह्वान पनि गरे ट्रम्पले त्यहाँ चाहिँ इरानी नागरिकहरू चाहिँ अब उठ भनेर। तर त्यहाँ माहौल फरक देखियो नि, इरानी जनताहरू उठे तर राज संस्थाको समर्थनमा यो व्यवस्था फाल्नको लागि होइन, धर्मको पक्षमा चाहिँ उनीहरू उठे। खामेनीको मृत्युको विरुद्धमा, अमेरिकाको विरुद्धमा चाहिँ उनीहरू उठे नि।
यसैलाई भन्छन् मतलब तुच्छ राजनीति भन्छ, जहाँ तपाईँ आफ्नो जनताको संरक्षण गर्न छोडेर आफ्नो मात्रै संरक्षण गर्नुहुन्छ। योभन्दा पहिले यो एट्याक, यो लडाइँ सुरु हुनुभन्दा पहिले त्यहाँ त एक महिनासम्म त त्यहाँ जनताहरू त सडकमै थिए नि त, थियो कि थिएन? त्यस बेलामा चाहिँ राज संस्थालाई चाहिँ फेरि पुनर्स्थापना गर्यो भने त्यसले चाहिँ व्यवस्था चेन्ज गर्नलाई सहज हुन्छ कि भनेर सोचेको थियो ट्रम्पले, हो कि होइन? तर अब अहिले धर्ममा परिवर्तन भइसकेपछि राज संस्था भन्दा पनि त्यहाँकै जनतालाई गर्नु पर्यो। अहिले तपाईँलाई थाहा छ कि छैन, अहिलेको त्यहाँको सरकारले एउटा उर्दी जारी गरेको छ, यो व्यवस्थाको विरोध गर्नेलाई ठाडै गोली हान्छु भनेको छ। त्यसकारण जबसम्म यो व्यवस्था कमजोर हुँदैन तबसम्म यो व्यवस्था परिवर्तन हुँदैन भन्ने ट्रम्पले बुझिसकेको छ। अब त्यसमा एउटै व्यवधान के छ, जुन चिज ट्रम्पले र उसले के अरे कन्ट्रोल गर्न सक्दैन, त्यो नेतन्याहुले कन्ट्रोल गर्न सक्दैन, त्यो हो धार्मिक एङ्गल।
नेतान्याहुले।
किनभने एउटा क्रिस्चियन एउटा जिउ होइन, तिनीहरूले भनेको त कसैले नमान्ने भयो। अब बिचमा यहाँ मैले अहिले बिहान एउटासँग इन्टरभ्यू गर्दाखेरि मोदीले यो रोल खेल्दैछ भन्दाखेरि मोदीको नामै लिन नहुने, यो कस्तो हामीलाई एलर्जी भएको हो कि होइन? अहिले त्यहाँ के भएको छ भने सबै सुन्नी देशहरू हुन्, त्यहाँ सुन्नी बाहुल्य भएको देश, तर त्यहाँ सबै सिया पनि छन्।
तर भारतका, तपाईँले मोदीको नाम लिइरहँदाखेरि भारतका अधिकारीहरूले त यो मोदीसँगको भेटघाट भयो इजरायलमा कार्यक्रममा सहभागी हुँदाखेरि, तर यो चालै दिएन। इरानमाथि आक्रमण इजरायलले गर्दै गर्दाखेरि चाहिँ मोदीसम्म त्यो सूचना चाहिँ किन पुगेन भनेर प्रश्न गरेका छन् भारतीय विश्लेषकहरूले।
कसले भन्यो? भारतका विपक्षीहरूले भन्नुहोस् न, विपक्ष विश्लेषक पनि विपक्ष र पक्षमा हुन्छ, यी छन्। अरू तपाईँ किन यत्रो यो चुनावको बेलामा तपाईँले हेर्नु भएको छ कि छैन कसले कसको पक्ष लिएको छ, कसले कसको पक्ष लिएको छैन? नेपालीको पक्ष न विश्लेषकले लिएको छ न पार्टीहरूले लिएको छ। मोदीलाई मै हो भन्ने मान्छे, तपाईँकैमा भनेको होइन, मोदी गएको छ, यो चुनाव के लडाइँ अहिले हुन्छ कि भरे हुने अवस्थामा मोदी नफर्किकन लडाइँ सुरु हुँदैन, मोदी फर्किसकेपछि केही ठुलो हुँदैछ भनेर भन्ने मान्छे नै म हुँ त। मोदीको नोहाउमा थियो। कुरा के भएको छ भने यसलाई धर्मयुद्धमा परिणत हुन नदिनको लागि अहिले मोदीले के गरेको छ तपाईँलाई भनौँ भनेदेखि इरानमा त छैनन्, इरानमा जति स्टुडेन्ट्सहरू छन् भारतीयहरू, तिनीहरूलाई त्यहाँको एम्बेसीले एउटा सेफ ठाउँमा लगेको छ। सेफ ठाउँ भनेको मतलब के हो भने उनीहरूका मिलिट्री र हार्डवेयर जहाँ तपाईँको बम या मिसाइल नभएको ठाउँबाट टाढा लगिदिएको छ। त्यो हो नि त सरकारको काम। अहिले मोदीले के गरिराखेको छ, एकछिन है, के गरिराखेको छ भने सुन्नीहरूलाई चाहिँ त्यो युद्धमा धार्मिक कलर दिन रोकेको छ। र त्यो रोकेको प्रमाण के हो भने यत्रो आतङ्क त्यहाँ आक्रमण गर्दाखेरि पनि अरू देशले आक्रमण त गरेका छैन इरानमा। के साउदीसँग F-35 छैन? F-35 छ, उसँग मिसाइल छ, सबै चिज छ। उसले आविष्कार पो गरेको छैन, म्यानुफ्याक्चर पो गरेको छैन, तर किनेर त राखेको छ नि। युएईसँग छ, कतारसँग छ, जोर्डनसँग छ, सबैले किन चाहिँ रिटालिएट गरेन त भन्नुहोस् त?
होइन, साउदी अरबले त भनिसक्यो हामी प्रतिकार गर्न तयार छौँ, साउदी अरब तयार छ भनेर भन्यो।
म तपाईँलाई भन्दैछु नि त, के किन गर्यो त्यो पनि तपाईँ मलाई सोध्नुहोस् न, होइन? त्यसै बोल्दैन नि, हाम्रो जस्तो प्यार प्यार बोल्ने यी के अरे गल्लीका कुकुर जस्तो भोकेर हिँड्ने त छैन नि। उनीहरू सोचेर बोल्छन्, किनभने उनीहरूलाई थाहा छ कि मैले बोल्यो, साउदीको राजाले बोलेपछि त्यो त एउटा इफेक्ट हुन्छ। त्यो साउदीमा मात्रै होइन, त्यो सुन्नी समुदायमा सबैमा इफेक्ट हुन्छ। जस्तो खुमेनीले गर्दाखेरि आयतुल्लाले भन्दाखेरि त्यहाँ हुन्छ, साउदी राजाको पनि त्यो एउटा पोस्ट छ क्या, मक्का र मदिनाको चाहिँ गार्जियन हो त्यहाँको राज संस्था भनेको। त्यसैले यहाँ पनि राज संस्थाको जरुरत हुन सक्छ भन्ने मान्छे म हुँ क्या। त्यो रोकेको छ। अब अहिले के भयो भन्नुहुन्छ भने भारतले त खेलिसकेको छ, हो कि होइन? त्यसैले उसले आफ्ना 97 लाख सिटिजन नागरिकहरूलाई वापस ल्याउने तयारी सुरु गरिसक्यो, हो कि होइन? किन गर्दैछ भन्ने भन्नुहुन्छ भने त्यहाँ जुज र क्रिस्चियनलाई नभेटेपछि मार्छ कसलाई? काफिर त हामीलाई पनि भन्छ नि त, अनि मार्ने हामीलाई हो। अब 97 लाख चाहिँ उसले लिएर आइसकेपछि हिन्दू त 17 लाख त हामी मात्रै पर्ने पनि त। अनि त्यो हिंसाको शिकार चाहिँ हामी नेपाली हुने भयो। त्यसैले त मलाई चिन्ता छ, मलाई अरू चिजको चिन्ता होइन।
जस्तो त्यहाँ स्थित दूतावासहरूले त नेपालीहरूलाई सुरक्षित स्थानमा राखिएको छ र सम्बन्धित देशको सरकारले आदेश जारी गरेको नियमहरू चाहिँ पालना गर्नु सतर्कता साथ भनेको छ, त्यतिले पुग्दैन सर।
सुन्नुहोस्, त्यो ए बाबा, मोदीले त्यसैले पुग्ने भए 97 लाखलाई मोदीले चाहिँ किन वापस ल्याउँदैछ?
17 लाख नेपालीको सुरक्षा खतरामा छ यतिखेर।
सुन्नुहोस्, मैले त्यही चिज त तपाईँलाई भन्दैछु त, यहाँ नबुझेका हाम्रा लाल बुझक्कडहरूलाई जब यो धार्मिक लडाइँमा परिणत हुन्छ त्यहाँ क्रिस्चियन भेट्दैन, जुजलाई गएर मार्नलाई त इजरायलै पुग्नु पर्यो। अरू देशमा त उनीहरूले इभ्याकुएट गरिसके, अमेरिकन 3000 थियो, उनीहरूले त बेस सेस सबै खाली गरिदिइसक्यो नि, ब्रिटिसर्सहरूले पनि छोडिसके, हो कि होइन? उनीहरूको त समुद्री बाटो छ, एकतिरबाट निस्किन्छ गइहाल्छ, त्यहाँ लडाइँ पनि हुँदैन, गाडीमै गएर उनीहरूलाई प्लेनमा त आउनु पर्दैन। अहिले भारतले 97 लाखलाई समुद्री बाटोबाट लिएर आउँदैछ, किन भनेदेखि आकाशको चाहिँ मार्गबाट त्यो सम्भव पनि छैन। 97 लाख ल्याउनलाई कति प्लेन चाहियो, त्यो प्लेन ल्यान्ड गर्नु पर्यो नि त, कतिवटा एयरपोर्ट चाहियो, यो चिज बुझेको छ कि छैन? अहिले तपाईँसँग यहाँ चाहिँ त्यो 17 लाखलाई प्लेनबाट ल्याउनु पर्यो भने केही नभने 10,000 फ्लाइट होला। किन
जसरी इजरायलीहरूलाई चाहिँ युरोपबाट चाहिँ शरणार्थीको जीवन बिताइरहँदाखेरि चाहिँ शरणार्थीको रूपमा रहिरहँदाखेरि जहाज मार्फत चाहिँ इजरायल प्यालेस्टाइन पुर्याइएको थियो नि तत्कालीन, त्यही अवस्थामा चाहिँ रेस्क्यु त्यो तरिकाले हुने भयो।
होइन? रेस्क्यु त यस्तो मास रेस्क्यु त ठुलो चाहियो नि, किनभने तपाईँसँग टाइम छैन भने एक वर्ष लगाएर खाली गर्ने त होइन नि त्यो त। त्यो त तपाईँले केही दिनभित्र, हप्ता पनि होइन, दिनभित्र गर्न सक्नु पर्यो। लडाइँ त जहिले पनि छिर्न सक्छ नि त, हो कि होइन? त्यो भएको हुनाले असम्भव छ भन्न खोजेको मैले। यस्तो बेलामा त्यो जहाजहरू न हामीसँग जहाज छ, न हामीसँग जहाज इन्तजाम गर्ने एजेन्सीहरू छ। अहिले त्यहाँ 97 लाख भारतीयहरूलाई इभ्याकुएट गर्ने बेलामा जहाजको पनि कमी हुन्छ कि हुँदैन? तपाईँलाई यहाँ बिहाको सिजनमा तपाईँले ट्याक्सी पाउनुहुन्न नि, दसैँको टिकाको दिन ट्याक्सी पाउँछ? ट्याक्सी त यहाँ हजारौँ छन् नि त, किन पाउँदैन भने ट्याक्सी चढ्ने मान्छे बेसी हुन्छ, ट्याक्सीभन्दा 3 गुणा मान्छेले चढ्छ अनि ट्याक्सी पाउँदैन। अहिले त्यहाँ 97 लाखलाई त्यहाँ इभ्याकुएट गर्दाखेरि त्यो 97 लाखसँग हामी 17 लाख मिसिए पो हामी आउन सजिलो पर्छ। त्यो 97 लाख नसिद्धिकन हाम्रो पालै नआउँदाखेरि त्यहाँ चाहिँ हामीलाई चाहिँ त्यहाँ लडाइँ भइदियो भने ठाउँमा पो तपाईँ चाहिँ सुरक्षित छ। तर त्यहाँ मुसलमानले चाहिँ धार्मिक चाहिँ उन्माद त्यहाँ फैलियो भने जो मुसलमान हुँदैन त्यसैलाई मार्छ। अहिले मुसलमानले मुसलमान मारेको छ कि छैन? अफगानिस्तान मुसलमान देश होइन, पाकिस्तान मुसलमान देश होइन, तर के छ भने त्यहाँ एउटा सुन्नी छ, एउटा सिया छ, र त्योभन्दा पनि राजनीति पनि छ।
पाकिस्तान मुसलमान देश हो
अब मिडल इस्टमा त्यो राजनीति हटाएर धर्म बनाउन खोज्दाखेरि अहिले भारतले खेलेको रोल त्यो, त्यसले गरिदिँदाखेरि उसलाई सबै देशको सहयोग छ। हाम्रो रोल चाहिँ के छ?
भनेपछि तपाईँले भन्न खोज्नुभएको चाहिँ खाडी मुलुकमा मात्रै कूटनीतिक पहल नगरिकन यतिखेर विशेष ध्यान चाहिँ भारतसँगको कूटनीतिक पहलमा ध्यान पुर्याउनु पर्यो।
ए बाबा, सबै भारत, तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँले ट्याक्सी पाउनु भएन भने तपाईँ के गर्छ? बाटोमा लिफ्ट माग्छ कि माग्दैन? 10वटाले नदेला 11माले चाहिँ माया लागेर दिन्छ होला नि। लिफ्ट माग्ने चलन छ कि छैन? तपाईँ कहिलेकाहीँ तपाईँहरू नै मोटरसाइकलमा आउनुहुन्छ, भाइ मलाई पुऱ्याइदेऊ भन्छु म। त्यो के हो? त्यो उसको गुलाम भएको, म तपाईँको गुलाम भएको त होइन, मैले पाइनँ त्यस कारणले म तपाईँकोमा चढेँ होइन, मैले पाएँ तपाईँकोमा चढ्दिनँ। तपाईँ पानी जहाजै पाउनु न, एयरप्लेनै पाउनु न, अनि तपाईँ के गर्नुहुन्छ, कसरी ल्याउनुहुन्छ, त्यो चाहिँ मलाई सिकाइदिनु। यी कस्ता मूर्ख हुन् भनेको। यहाँ तपाईँलाई बाँचाउनु छ भने तपाईँकै आमा बिरामी हुनु हो, त्यस बेलामा यो तल्लो जात हो म चाहिँ छुन दिन्न भनेर हुन्छ? मेरै आमालाई टिबी भयो हेर्नुहोस्, उहाँ वैष्णव हेर्नुहोस् है। मैले त्यस कारण वीर हस्पिटल, मेरो बिहा पनि भएको छैन, धेरै पहिलेको कुरा, यो बिहाभन्दा 50-55 वर्ष पहिलेको कुरा। वीर हस्पिटलमा डाक्टर सत्याल थिए, अनि उहाँले नै उ गरेको सबै ठिक भएपछि मलाई अब हामीले ऊ दबाई सुरु गरिसकेपछि डाक्टर सत्यालले, ए भाइ म त दाजु भन्थेँ, आमालाई छिटो निको पार्ने हो भने कुखुराको झोल चाहिँ खुवाऊ भनेर भने है। अब मलाई पर्यो पिर, एक त कुखुरै नखाने हामी छेत्री बाहुन हो कि होइन पहिलेको हो कि, त्यसमाथि पनि वैष्णव मासु नै नखाने। अनि मैले आमालाई भने, आमा अब छिटो निको हुनुपर्छ, अब यसलाई दबाई सम्झेर खानु पर्यो, अब हाम्रो लागि पनि खानु पर्यो, कहाँ धर्मलाई राख्ने त यो, बरु यहाँबाट जतिवटा गाई हुन्छ हप्तै पछि गौदान गरेर प्रायश्चित गर्नुहोस् भनेर मैले आमालाई खुवाएँ, हो कि होइन? अब मैले पाप गरेँ कि धर्म गरेँ? मैले मेरो आमालाई बचाएँ। अहिले मैले 17 लाख ती नेपालीलाई यहाँ जिउँदै ल्याउन सकेँ भनेदेखि मैले कसरी ल्याएसँग मतलब हो कि त्यो मान्छे यहाँ आए ती 17 लाखका चाहिँ बाबुआमाले के भन्छ? मलाई गाली गर्छ, मोदीलाई किन भनिस् भनेर गाली गर्छ?
तर सम्बन्धित देशबाट, खाडी मुलुकबाट त्यहाँका अधिकारीहरूले बाहिर हो हल्ला गरे जस्तो यहाँ त्यस्तो आपतकालीन अवस्था छैन भनेर
छैन, त्यो म पनि मान्छु। किन छैन भनेदेखि त्यो त्यस हिसाबले त्यो विस्फोट भएको छैन। विस्फोट भइदियो भने त भयो नि त,
हुन सक्छ।
ल त्यही त छ त। यहाँ के को बलले त्यो इरानीहरू लडिराखेको छ?
मिसाइलको बलले।
मिसाइल त अब सिधिसक्यो। अब तपाईँलाई म भन्नु हेर्नुहोस्, अब बेसी किन हामी होइन होइन सुन्नुहोस् न, मेरो त कुरा सुन्नुहोस्, मेरो कुरा त सुन्नुहोस्।
मिसाइल सकिसक्यो इरानको, ट्रम्पले भने जस्तै।
तपाईँ तिनवटा शक्ति हुन्छ लडाइँ कहाँ कहाँ हुन्छ? जलमा हुन्छ, थलमा हुन्छ, आकाशमा हुन्छ। अहिले आकाशको मात्रै लडाइँ छ, हो कि होइन? जल त सबैतिरबाट घेरिसक्यो, उसले कतिवटा डुबाइ पनि सक्यो, नडुबेको पनि उनीहरूको कब्जामा छ, उनीहरू चलहल गर्न सक्दैन। एउटा गन बोटले चाहिँ त्यहाँ ट्याक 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 गरिराखेका छ, ती गन बोट पनि सिध्याइदिन्छ, त्यो कुनै ठुलो कुरा होइन। जल चाहिँ अमेरिकनहरूको कन्ट्रोलमा छ हो कि। अब आकाशमा उसको भनेको त्यही मिसाइल बाहेक अर्को उपाय छैन। उसँग फाइटर प्लेन उड्नै सकेका छैन, कतिलाई त ह्याङ्गरमै सिध्याइदिएको छ र एयर बेसहरू उड्ने लायक नबनाइदिइसकेपछि कुरा सिद्धियो। अब यो मिसाइल पनि उसको त मिसाइलको बल हो होइन, अहिले ग्राउन्ड लडाइँ भएकै छैन, पर्यो भने म बुट पनि उतार्छु भनेर ट्रम्पले त भनिदिइसकेको छ। बुट उतार्ने बेलामा उसलाई जुनसुकै देशले पनि, यो जुन अरू देश छन् ती साउदीबाट नै टाँसिएकै छ, ती ल्यान्ड गर्छ र गर्छ। यो त सेकेन्ड वर्ल्ड वारमा हामीले देखेको चिज हो। अहिले यो मिसाइलको लन्चिङ प्याड, त्यो लन्चिङ प्याड नभइकन मिसाइल त आफै त उड्दैन होला नि त। त्यो लन्चिङ प्याड सिधाइदियो भनेदेखि त लन्चिङ प्याड त केही हजार होला, उसँग मिसाइल पो 2 लाख छ त, 2 लाखभन्दा बेसी। लन्चिङ प्याडै भएन, तपाईँसँग गोली छ, गोली हान्ने बन्दुक चाहिँ छैन भने के काम? बन्दुक मात्रै छ, गोली छैन भने के काम? यो दुइटैको कम्बिनेसन नभइकन हुँदैन। उसलाई मिसाइल सिद्ध्याउनु भन्दा उसलाई लन्चिङ प्याड सिद्ध्याउन सजिलो छ। अहिले त्यही त गरिराखेको छ त। अब हेर्नुहोस् यो के हुन्छ, यसको टेक्नोलोजी भनेको तपाईँले त्यो लन्च गर्ने बित्तिकै त्यसले एउटा रेडिएसन निकाल्छ, हिट आउँछ। त्यो हिटलाई समातेर त्यसबाट चाहिँ तपाईँको चाहिँ तरङ्ग जुन आउँछ त्यो उसमा जान्छ, के अरे सेटेलाइटले विदिन सेकेन्डै त्यहाँ क्रिएट हुने बित्तिकै त्यसलाई समात्छ, त्यसले तपाईँको कम्प्युटरमा यहाँ फिड गर्छ। त्यो कम्प्युटरमा फिड हुने बित्तिकै यहाँ अटोमेटिकली तयार हुन्छ, उनीहरू सेल्फ गाइडेड हो त्यो अघि त्यो गाइड गर्छ। र सबै त अहिले त सबै त टेक्नोलोजी त यस्तो छ नि, त्यो आफसे आफ उड्छ भनेको त्यहाँबाट सिपमा हुन्छ कि प्लेनमा हुन्छ कि या तपाईँको स्थलमा हुन्छ, उनीहरूले पठाएर त्यसरी उनीहरूले समाप्त गर्दैछ। उनीहरूलाई केही यो लाखौँ मिसाइल गर्नलाई धेरै टाइम लाग्छ, तर त्यो लन्चिङ प्याड जुन चाहिँ छ मिसाइलको त स्टोर गरेको छ, थाहा नपाउला, कसैले सुइँको दिनुपर्छ होइन। यो त तपाईँको हिटले नै समातिने चिज हो, त्यसैले त माथि इन्टरसेप्ट गर्छ त, अटोमेटिकली हुन्छ। अहिलेको वारफेयर अटोमेटिक छ। हेर्नु अहिले चाहिँ एउटा डेथ बटन भनेर चाहिँ रसियाको छ नि त, रसियामा त्यहाँ चाहिँ बम एटोमिक आक्रमण भयो भने अटोमेटिकली त्यो सबै मरे पनि त्यहाँको चाहिँ अटोमेटिकली उनीहरू लन्च हुन्छ र अमेरिकामा गएर तिनीहरूले सिद्ध्याउँछ। त्यसैले त वर्ल्ड वार नभएको कारण त्यो हो नि त है।
अब जस्तो यहाँनिर नि सर, यसलाई अब मध्यपूर्वका नेपालीहरूको सुरक्षासँग सम्बन्धित रहेर चाहिँ हामीले निकास खोज्ने हो भने चाहिँ त्यो भारत मार्फतबाट मात्रै सम्भव छ होइन त? तपाईँको निष्कर्ष त्यही होइन?
होइन, तपाईँ जोसँग जुन बाटो छ त्यो नभइकन अर्को बाटोबाट कताबाट गर्नुहुन्छ? तपाईँ चाइनाबाट ल्याउनुहुन्छ, चाइनाको त्यहाँ इभ्याकुएट गर्नुपर्ने मान्छे छ, चाइनाको प्लेन जान्छ, चाइनाको पानी जहाज जान्छ। तपाईँलाई एउटा कुरा भन्छु, अहिले काठमाडौँमा जुन एयर ट्राफिक छ, घन्टौँ सर्कल गरेको तपाईँले न्युज सुन्नुहुन्छ कि सुन्नुहुन्न? विदेशी प्लेनहरू किन आउन चाहँदैनन् यहाँ भनेदेखि यहाँ तपाईँले टाइममा ल्यान्ड गर्नुहुन्न। टाइममा ल्यान्ड नगर्ने बित्तिकै उनीहरूलाई खर्चमा टाइम ऊ हुन्छ, खर्चमा मात्रै हो भने उनीहरूको एफिसियन्सी पनि जान्छ। त्यो 20 मिनट, आधी घन्टा, 1 घन्टा जुन सर्कल गर्छ होइन, त्यो त उसले फर्केर गएर अर्को ट्रिप गर्छ नि, प्लेनको त त्यो हुन्छ नि। यी नै हामी कहाँमा चाहिँ जाम भइसक्यो, एयर ट्राफिक जाम भइसक्यो भने त्यो हजारौँ जुन ट्रिप लिएर आउनुहुन्छ, प्लेन पाउनुभयो, त्यो उड्नलाई पनि तपाईँलाई टाइम लाग्छ, यहाँ ल्यान्ड गर्नलाई पनि टाइम लाग्छ। त्यो टाइम चाहिँ कहाँ छ? तपाईँलाई एउटा फिक्स एरि टाइमभित्र गर्नु पऱ्यो।
ठिक छ सर। अब अलिकति अर्थतन्त्रसँग जोडिएर चाहिँ यहाँ चिन्ता व्यक्त गर्न थालिएको छ। अहिले पेट्रोल पम्पहरूमा हेर्ने हो भने चाहिँ त्यहाँ तेल हाल्नको लागि लाइन छ। ग्यास केही समय अगाडिदेखि नै काठमाडौँमा नपाइरहेको अवस्थामा यतिखेर अब गाउँ गाउँमा पनि ग्यास जो गर्नको लागि चाहिँ भिड लाग्न थालेको अवस्था छ। अब यो नेपाल आयल निगमले चाहिँ अब आइओसीसँग 6 महिनासँग कन्ट्र्याक्ट छ, आत्तिनुपर्ने अवस्था छैन भनेको अवस्था छ, तर बजारमा हाहाकार देखिन थालिसक्यो। कस्तो प्रभाव पर्ने देखिन्छ अबको दिनमा सर?
हाम्रो यो व्यवस्था नै कालो बजारिया बिचौलियाले चलाएको व्यवस्था हो। हाम्रा नेताहरू सबै बिचौलिया र काला बजारियाहरूको संरक्षक हो। त्यसैले त यो व्यवस्था चेन्ज गर्नुपर्छ भन्दैछु। मार हामीलाई पर्ने हो। मैले भनिहालेँ नि, 200 रुपियाँ किलो घिरौला मेरो त सपनामा पनि थिएन। हेर्नुहोस् त, यस्तो चिज जब तपाईँसँग किन्न सक्ने स्थिति नभएपछि तपाईँ विद्रोह गर्छ नि त। त्यो एउटा स्थिति छ। हेर्नुहोस्, महँगाई त आकाश हुन्छ, आकाश। हेर्नुहोस्, भारतले कसरी कन्ट्रोल गर्छ। अब फेरि भारतको नाम लियो कि हामीलाई अर्कै दृष्टिकोणले हेर्ने चलन छ। भारतले कन्ट्रोल गर्छ भनेदेखि भारतकामा खाद्यान्नको त कमी त छैन। अहिले हामी तेल कोसँग लिन्छौँ? हामीलाई तेल कसले दिन्छ? एनओसीलाई आइओसीले दिन्छ।
आइओसीले
चाइनासँग ल्याउन सक्यो त कतिपल्ट नाकाबन्दी भयो ल्याउन सक्यो, अनि के खुल्कायो होइन?
एकपटक त ल्याइयो, हेलिकप्टरबाट ल्यायो नि मरिचमानले।
अनि हेलिकप्टरबाट ल्याएर आएर तपाईँ देशको अर्थतन्त्र चल्छ? प्र्याक्टिकल पो हुनुपर्छ त मान्छे त। तेल चाहिँ तपाईँ भारतसँग लिने, एग्रिमेन्ट गर्ने, अनि तेलको भाउ बढ्दाखेरि चाहिँ भारतलाई गाली गर्ने, यही चिज त मिल्दैन त।
त्यही त कस्तो समस्या निम्तेला सर? अब जस्तो स्ट्रेट अफ हर्मुजको जुन चर्चा छ नि यतिखेर, अब त्यही बाटो भएर चाहिँ भारतमा पनि लगभग 20% तेल त्यहीँबाट आउने रहेछ होइन।
समस्या त विकराल छ भनेको। सुन्नुहोस्, भारत होइन होइन, तपाईँलाई अझ थाहा रहन्छ, म बताइदिन्छु। हेर्नु, भारतको 60% तेल खाडी देशबाट आउँछ है। त्यो जुन स्ट्रेट छ भन्छ नि, जलडमरू भन्छ, त्यो सानो एउटा कोरिडोर छ हो कि, त्यो उसले गरेको छ।
हो, इराक, साउदी अरेबिया, इजिप्ट लगायत देशबाट
त्यो तपाईँ ढुक्क पर्नुहोस्, केही दिनमा अमेरिका, इजरायल, भारत मिलेर त्यो चाहिँ कब्जा गर्छ, त्यो कब्जा गर्छ है। त्यो सोच्नै पर्दैन। इरानले त्यो तपाईँलाई 7 सालको लडाइँको बेलामा कस्तो भयो अरे भने अम्लेगन्जमा उताबाट चाहिँ यताबाट काठमाडौँबाट चाहिँ राणाले आर्मी पठाए, उताबाट विद्रोही थिए, अनि फ्याट फ्याट विद्रोहीलाई चाहिँ मार्न थालेछ कङ्ग्रेसीहरूलाई। अनि कहाँबाट गोली आउँछ कसैलाई थाहा छैन। हेर्नुहोस् है, त्यो एउटा राणाको सिपाही चाहिँ रुखमा चढ्दो रहेछ र माथि हान्दो रहेछ है। अनि त्यो देखेपछि त्यसलाई हानिदिएपछि गयो नि त। त्यस्तै मतलब कङ्ग्रेसीहरू अगाडि बढे, विद्रोही अगाडि बढे, त्यस्तै त्यो कन्ट्रोल गरेपछि त्यो सिद्धिन्छ। त्यसमा मलाई चिन्ता छैन। चिन्ता केमा छ भन्नुहुन्छ भने यो महँगाई हाम्रो कन्ट्रोलभन्दा बाहिरको चिज हो। न हामी तेल प्रशोधन गर्छौँ, न हामी खानेकुरा हामी उत्पादन गर्छौँ। यो 12 बुँदेको अभिशाप हो हामीमाथि। त्यसैले त होइन होइन नगर्छौँ हामी, हो कि होइन?
भारतमाथि पूर्णतः परनिर्भर छ नेपाल।
अब हामीले सोच्नुपर्ने चिज चाहिँ एउटै हो, यो बेला समय अनुसारको सोच्नु पर्यो नि, समय अनुसारको प्लानिङ गर्नु पर्यो नि। तपाईँ बेमौसमी गाना गाएर त हुँदैन होला नि त सन्दीप भाइ। अहिले हाम्रो समस्या भनेको त्यो 18 लाख 17 लाख जति भाइ बहिना छन् तिनीहरूको जिन्दगी, तिनीहरू यहाँ फर्केर आइसकेपछि शान्ति र स्थिरता राख्ने त्यो हाम्रो समस्या हो। यहाँ अब चाहिँ हामीहरूकोमा तिनीहरूको असन्तुष्ट 17 लाखको असन्तुष्टि हुन्छ। त्यसमा मेरो विचारमा 2.5-3 लाख रुपियाँ जो अहिले जान पाएका छैनन्, जसको पैसा खर्च भइसक्यो, त्यो 20 लाखभन्दा कम हुँदैन। 20 लाख त व्यक्ति भयो, तिनीहरूका बाउआमा गर्नु 60 लाख भयो, तिनीहरूका रिलेसन गर्नुहोस् 1 करोड हुन्छ। 1 करोडले भोकै बस्यो भने के हुन्छ? त्यो एउटा समस्या कसले गर्ने, कसले सल्भ गर्ने?
अब यो सल्भ त सर भोलि चुनाव हुँदैछ, चुनाव लगत्तै सरकार बनाउने कुराहरू भन्दा नि सर्वदलीय एउटा बैठक बसेर चाहिँ एउटा निकासको बाटो खोज्नु पर्यो।
हो त तपाईँलाई थाहा रहेछ, तपाईँलाई त थाहा छ भने सुशीलालाई थाहा छ कि छैन? यो चुनाव त पर्खिँदैन होला नि त त्यो यो समस्याले त। त्यसमाथिको ठुलो समस्या 20 लाख 25-20 लाख त बाहिरको मुसलमान छ भन्दैछ, उनीहरूलाई त्यो यहाँ त्यस्तो किसिमको दङ्गा भइदियो भनेदेखि उनीहरूको यहाँ बसोबास स्थायी हुन्छ। तिनीहरू त शरणार्थी भनौँ या घुसपेठिया हुन्, भारतले खेद्दैछ भने हामी त्यो बोक्न सक्छौँ? आफ्नै जनता पाल्न नसक्नेले हामीले तिनीहरूलाई चाहिँ यहाँ प्रश्रय दिन थाल्यौँ भनेर उनीहरू यहाँ जबरजस्ती बसिदिए। मैले भनिहालेँ नि, एउटा पार्टी सिँगै लागेको छ, सिँगै लागेको छ, त्यो पार्टीकोले मधेस प्रदेशको चिफ मिनिस्टर पनि भएको छ, जनमत पार्टी, ऊ खुल्लम खुल्ला भन्छ। भारतको विपक्षी दल यहाँ नेपाल टुक्रे टुक्रे पनि मोदी चाहिँ सिद्धियोस् भन्छ। उसलाई नेपाल टुक्रेर केही मतलब छैन, मोदीलाई हटाएर आफू शासनमा हुन पाए खोजेको छ, हाम्रै जस्तो छ। यस्ता चिजलाई हामीले कुनै पार्टी कुनै नेताले गर्न सक्दैन, राजाले पनि सक्दैन भन्दैछु म, राज संस्थाले पनि सक्दैन। तर केले चाहिँ सक्छ भने हामी सबै एकै ठाउँमा बसेर एकता कायम गऱ्यौँ भने हामी सक्छौँ। 3 करोडले सक्छ। तपाईँ एउटा हेर्नुहोस् न, यस्ता विपदका दिन हामीले 3 वर्ष कोरोनामा खेप्यौँ कि खेपेनौँ? किन हामी कोरोनाबाट पार गऱ्यौँ भने सबै नेपाली हामी आफ्ना तरिकाले सरकारले भनेको, विज्ञहरूले भनेका हामीले चाहिँ सावधानीहरू अपनाएको हुनाले हामी बाँचेका छौँ। मेरै कतिजना मरे हेर्नुहोस्, ठुल्ठुला मान्छे मरे, त्यो सम्पन्न हस्पिटलमा मरे हेर्नुहोस् है। अब मैले बचाउन सकिनँ, तर त्यो हामीले विपद त पार गऱ्यौँ नि त। किनभने त्यस बेला राष्ट्र एक थियो, कोरोनासँग लड्न सबै तयार थियो, सबैलाई ज्यानको माया थियो। अब नेपालमा ज्यानको माया छ भने यी नेताहरूलाई त छैन, यिनीहरू त उडेर गइहाल्छन् नि। यो तपाईँलाई म एउटा किस्सा सुनाइहालौँ। केशर शमशेरको नाम सुन्नु भएको होला, दरबारको अगाडिको त्यो पहिले शिक्षा मन्त्रालय भएको। उनी एकदम धनी, सबै त्रिभुवनका ज्वाइँ हुन्, राजा महेन्द्रको फुपाजु हुन्। अनि केशर शमशेरलाई त्रिभुवनले बोलाएर सोधेछन्, सबै गए राणाहरू, तिमी चाहिँ किन नगएको भन्दा सरकार ढुकुर जति उडेर गए, हामी कुकुरले जाने ठाउँ छैन, यहीँ बसेको छु भन्यो। मतलब मलाई देशको माया छ, त्यस कारणले मैले गरेन। यी कुन चाहिँ नेता यहाँ बस्छ र कसको सम्पत्ति यहाँ छ? त्यस्तो अवस्था पर्यो भने अस्ति बालुवाटारबाट ओली भागेको होइन, हामीलाई बिना सरकार बिना व्यवस्था कुनै अवस्था कुनै इन्तजाम नगरिकन भाग्न मिल्छ? आज यी प्राइम मिनिस्टर हुन्छु भनेर जो भोलि भोट माग्दैछन् तिनीहरू प्राइम मिनिस्टर हुनुभन्दा पहिले नै त्यो विपदले यहाँ छोइदियो भनेदेखि किन कराउँदैनन्? त्यसैले म सुशीलालाई किन भन्दैनौ भनेर मेरो प्रश्न सुशीलालाई होइन, मेरो प्रश्न बालेनलाई हो, मेरो प्रश्न गगनलाई हो, मेरो प्रश्न हर्कलाई हो, मेरो प्रश्न रविलाई हो, मेरो प्रश्न ओली र प्रचण्डलाई पनि हो। यति त बुद्धि पुऱ्याउ, त्यो आउने विपदबाट हामीलाई बचाऊ। त्यसपछि जोसुकै जित हामी बाँच्यौँ भने न राज्य गर्छ होला।
यो चुनाव लगत्तै एक किसिमको चाहिँ यो मध्यपूर्व खाडीको तनावले चाहिँ सर्वपक्षीय सम्मेलनको त्यो बाटो खुल्ला गर्छ।
हेर्नुहोस्, म एउटा चिज डरलाग्दो देख्दैछु। के डरलाग्दो देख्दैछु भने सबैले मिडल इस्ट छोडेपछि, खाडी देश छोडेपछि कहीँ हामी मात्रै त्यहाँ नपरौँ, नेपाली मात्रै एक्लै नपरोस्, त्यो चाहिँ मलाई डरलाग्दो लागेको छ। त्यस बेला ती भाइ बिनाहरूको माथि उनीहरूले हिंसा गर्छ। यस्ता हिंसा मैले धेरै देखेको छु। सन् 84मा 1984मा जब इन्दिरा गान्धीलाई गोली हाने दुईटा सिख गार्डले, दिल्लीमा पन्जाबी त देख्नै हुँदैन थियो, आफ्नै छिमेकीलाई टायर घाँटीमा राखेर टायर बालिदिएको छ। कस्तो भयो होला त्यो मृत्यु भन्नुहोस् त। यो धार्मिक उन्माद यस्तो हुन्छ भनेको त्यो पन्जाबीलाई मात्रै गरेको। त्यहाँ यिनीहरूले क्रिस्चियन र यहुदी भेटेनन् भनेदेखि कसलाई गर्छन्? हामी हिन्दूलाई गर्छन्। त्यस बेला के गोली हानेर मात्रै मार्छन् होला? हामी झट्काले एक झट्कामा खसी काट्छौँ, मुसलमानहरू रेट्छन् नि, त्यो एक झट्काको खसी काटेको पनि देखेको छु, त्यो रेटेर काटेको पनि देखेको छु मैले। कति तडपिन्छ, कहीँ त्यस्तो नहोस्, हलाल हामी नभइजाउँ, त्यसको पो डर छ। त्यो चिज अहिले बोल्नलाई केले रोकेको छ यी नेताहरूलाई? र सुशीलालाई एउटा संयुक्त विज्ञप्ति भनेर किन भन्न सक्दैनन्? र प्रधानमन्त्री, भारतको प्रधानमन्त्री बोल्न सक्ने, अरू देशका परराष्ट्र मन्त्री बोल्न सक्ने, हामी काम चाहिँ परराष्ट्रको चाहिँ के अरे प्रवक्ताले चाहिँ हामीलाई भन्नुपर्ने। कति सिरियस रहेछ यो सरकार, त्यो देखेको छ। त्यो चाहिँ मलाई डर छ। हेर्नुहोस्, अरू चिजको चाहिँ डर होइन।
हस् सर, धेरै धेरै धन्यवाद सर यहाँलाई। अन्तिममा केही भन्नुहुन्छ?
अन्तिममा अब हामीले आउने जुन विपद छ, अब यिनैबाट हामीले शासन गर्न पाउने हो, तर त्यो विपद चाहिँ कसरी फेस गर्ने हो हामी त्यसैमा चिन्तित छौँ। त्यो तपाईँहरूले उ गर्नुहोस्। हामीहरू अभियान हो, हाम्रो अभियानको अन्तमा हाम्रो QR code आउँछ, त्यसैबाट जोडेर यो अभियानलाई सहयोग गर्नुहोस्। यति भन्दै अन्त गरौँ। धन्यवाद।